पारित हुनुपर्छ पर्दैन। तेस्रो चाहिँ उपसभामुखमा चाहिँ अब पारित हुनुपर्छ नि, पारित
एमसीसी के हुनु पर्छ? पारित।
अरू चाहिँ अब तेस्रो चाहिँ अब कता जान्छ देश मुलुक?
त्यसो चाहिँ ल पहिलोबाट सुरु गरौँ। त्यसो भए पहिलोबाट सुरु गरौँ। पहिलो बारे अग्नि सापकोटा सिन्धुपाल्चोकबाट प्रतिनिधित्व कम्युनिस्ट पार्टीबाट गर्नुभए तापनि उहाँ हाम्रो जिल्ला मान्छे हुनुभएकोले म उहाँलाई बधाई दिन चाहन्छु। जहाँ तक एमसीसीको कुरा छ, एमसीसीको कुराबारे धेरै किसिमको यहाँनिर चर्चा विचर्चा आइरहेको छ। यसमा मूल कुरा हामीले हेर्नुपर्ने के हो भने नेपालको राष्ट्रिय स्वार्थ र हित कसरी हासिल हुन्छ। नेपाललाई विभिन्न किसिमको विभिन्न मुलुकको सहयोग आइरहेको छ। चीनबाट हामीलाई सहयोग आएको छ। चीनबाट रोड एन्ड बेल्ट सर्वेको कामहरू अन्तर्गत त्यो आएको छ। एमसीसी अन्तर्गत नेपाललाई सहयोग अमेरिकाबाट पनि आइरहेको छ। त्यस्तै प्रकारले हिन्दुस्तानबाट पनि सहयोग आएको छ र अन्य मुलुकहरूबाट पनि सहयोग प्राप्त हुने अवसर छ। यी सम्पूर्ण कुरामा नेपालले एउटा पालना गर्नुपर्ने नीति के हो भने नेपालको राष्ट्रिय हित र स्वार्थ कसरी पुरा हुन्छ। हामीले एमसीसीबाट लिँदा पनि त्यसलाई हाम्रो मुलुकको हित हुने किसिमबाट मात्र लिनुपर्छ। हामीले बेल्ट एन्ड रोड इनिसिएटिभबाट लिँदा पनि हाम्रो मुलुकलाई हित हुने किसिमबाट मात्र लिनुपर्छ। अरू मुलुकको स्वार्थ मात्रै त्यहाँबाट पुरा हुन्छ भनेर हामीले हेर्ने काम होइन। साँच्चीकै अहिले विचार गर्नुपर्ने यी पक्षभन्दा पनि तेस्रो पक्ष हो, मुलुक कता गइरहेको छ। यो सरकारले सरकार चलाएको 2 वर्ष बित्न लाग्यो। यो सरकारलाई नेपाली जनताले अत्यन्त ठुलो मौका दिएको, भारी बहुमत नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको छ। तर 2 वर्ष बितेको अवधिलाई हामीले केलाएर हेऱ्यौँ भने त्यो सुवर्ण मौकाको दुरुपयोग बाहेक सदुपयोग भएको देखिन्छ। यो सरकारले मुलुकको विकासको लागि खास के गर्यो 2 वर्षमा भनेर चाहिँ हामीले केलाएर हेऱ्यौँ भने यो मुख्य काम गर्यो भनेर भन्ने केही पनि छैन। त्यसको ठिक प्रतिकूल अहिले व्यापक भ्रष्टाचार अगाडि बढेको छ र कता कता एउटा भान हुन के लागेको छ भने हामीले यत्रो बहुमत हासिल गरिसकेपछि हामीले जे गरे पनि हुन्छ, कसैले हामीलाई रोक्न सक्दैन। यो जथाभावी गर्ने हाम्रो हक हो भन्ने जस्तो मात नेपाल कम्युनिस्ट पार्टीमा चढेको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टीको अहिले सम्पूर्ण समय पद बाँड्ने, कसले के पद पाउने भन्नेमा गइरहेको हुन्छ। मुलुकको कसरी विकास गर्ने र मुलुकलाई कसरी हित गर्ने भन्नेपट्टि ध्यान गइरहेको हामी पाउँदैनौँ। त्यसैले म के भन्न चाहन्छु भने अब 2 वर्ष बितिसक्दाखेरिमा एकचोटि सरकारले राम्ररी केलाएर हेरोस्, हामीले यो 2 वर्षसम्म कति गर्न सक्यौँ, के गर्न सक्यौँ भनेर त्यो केलाएर यो भारी बहुमत जुन नेपाली जनतालाई हामीले दिएको छ त्यो भारी बहुमतको कसरी सदुपयोग गर्ने भनेर हेरोस्। त्यसको लागि मुलुकको विकासको लागि यो गर्छौँ भनेर उनीहरूले प्रष्ट रूपमा अगाडि बढ्न सक्यो भने बाँकी 3 वर्षमा केही हित मुलुकको होला। यही किसिमले अगाडि बढ्ने हो भने त मात्र कम्युनिस्ट पार्टीको मानिसहरू चाहिँ मोटाउने कुरा आउँछ, नेपाली जनताको हित हुने कुरा आउँदैन। त्यसैले यो सरकारलाई म एकचोटि फेरि त्यही कुरा देखाउन चाहन्छु, तपाईँहरूको तर्फबाट मुलुकको हितमा के गर्नुहुन्छ प्रष्ट बाटो उल्लेख गरेर त्यो प्रष्ट बाटोतिर हिँड्नुहोस्, मुलुकको हित गर्नुहोस्, मुलुकको विकास गर्नुहोस्, नेपाली जनतालाई तपाईहरूलाई दिएको भारी बहुमतको केही फाइदा भयो भन्ने तपाईहरूले देखाउने बाटो निकाल्नुहोस्। अहिलेसम्म अघि मभन्दा बोल्ने मान्छेले पनि मित्रहरूले कुरा उठाउनु भयो। अहिलेसम्म हामी के देखिरहेछौँ भने तीन तहको सरकार, तीन तहको सरकारले तीन तहको करको बोझ नेपाली जनतामा थुपारेको छ। तीन तहको सरकारमा हेऱ्यौँ भने हामीले चाहिँ घुसखोरीको गाउँ गाउँमा घर घरमा सरकार पुर्याउने होइन, घुसखोरी चाहिँ वार्ड वार्डमा पुग्ने काम चाहिँ भइरहेको छ। यो सम्पूर्ण कुराहरूलाई टहलाउनु पर्ने चाहिँ काम सरकारको हो। त्यो टहलाउन सकेर नेपालको विकास गर्ने, नेपाली जनताको उन्नति गर्ने कामपट्टि तपाईँहरू जानुहोस्। त्यो गर्न सक्नु भएन भने तपाईँहरूले प्राप्त गरेको भारी बहुमतको टोटल बिट्रेयल हुन्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। यति भनेर म बिदा हुन चाहन्छु।
समाजको आवाज.com।